अब आयुर्वेद भन्ने स्वस्थ रहनको लागि हाम्रो पूर्वीय सभ्यतामा, हाम्रो नेपालमा आयुर्वेद विषयवस्तु को पहिल्यैदेखि वर्णन गरिएको छ। सबै रोगमा जस्तै स्वस्थ रहनको लागि पनि विषयवस्तुको वर्णन गरिएको छ, सँगसँगै रोगी अवस्थामा पनि गरिएको छ, सँगसँगै यस्तो महाविनाशकारी यस्तो अवस्था महामारी फैलिएको बेलाको लागि पनि जनपदोध्वंस भन्ने शब्द युज भयो। जनपद भनेको पुरै जिल्ला, ध्वंस भनेको नष्ट हुने, भनेपछि एकै साथमा धेरै सङ्ख्यामा मान्छे बिरामी हुनु, मृत्यु हुनु विषयवस्तुको पनि आचार्य चरक संहितामा राम्ररी वर्णन गरिएको छ। तत्कालीन अवस्थादेखि नै यो सबै यसको व्यवस्थापनको कुरा आयुर्वेदमा बोलेको छ। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा हामी अलिकति आधुनिक सँग समन्वय गरेर जाँदाखेरि अलिकति पछाडि परेको अवस्था चाहिँ छ। हामीले एक वर्षदेखि प्रोटोकल जारी गरेर आयुर्वेदका ग्रन्थहरूमा बोलेका रोगसँग लड्न सक्ने क्षमता बढाउनको लागि, इम्युनिटी बढाउनको लागि कस्ता कस्ता विषयवस्तुहरू हामीले चाहिँ गरेर रोकथाम गर्न सक्छौँ। कोभिडलाई निको पार्ने होइन कि कुनै पनि रोगलाई लड्न सक्ने, शरीरलाई मजबुत बनाउन सक्छौँ भनेर हामीले गाइडलाइन जारी गरियो। त्यसै बमोजिम हामीले प्र्याक्टिस गर्नको लागि प्रदेशभरि देशभरि परिपत्र गरियो। तर त्यही बिचमा कहीँ कहीँ भ्रामक रूपमा पनि हामीले कोभिड ठिक पार्छौँ, यो केही पनि होइन, हल्ला मात्रै हो भन्ने कुरा अलिकति भ्रामक प्रचार, यो आयुर्वेदका मान्छेले मात्रै गर्यो भन्न खोजेको होइन, लेमेनले कसैले पनि गर्न सक्छ। तर त्यहाँ कतिपय कुरामा आयुर्वेदलाई नै किटान गरेर यो जडीबुटीबाट हामीले कोरोना ठिक पार्छौँ भनेर अलिकति भ्रामक प्रचार प्रसार भएको हो। तर चाहिँ हामीले तिनीहरूलाई चिर्नको लागि स्वास्थ्य मन्त्रालय मार्फत, नेपाल आयुर्वेद मेडिकल काउन्सिल मार्फत परिपत्र गरेर यस्तो भ्रामक प्रचार प्रसार कोभिडलाई ठिक पार्छु भन्ने होइन कि कोभिडसँग शरीरलाई लड्न सक्ने क्षमता आयुर्वेदमा छ, आयुर्वेदका जडीबुटीहरूमा छ। त्यस कारणले कोरोना भाइरसले शरीरमा गर्न सक्ने पार्श्व प्रभाव अथवा चाहिँ नोक्सानहरूलाई हामीले प्रिभेन्सनको पाटोबाट जानुपर्छ भनेर हामीले परिपत्र पनि गरेछौँ र काउन्सिल मार्फत आधिकारिक रूपमा पनि नियन्त्रणको लागि प्रयास गरेका छौँ। हाम्रो नेपाल आयुर्वेद चिकित्सा परिषद छ, त्यसमा चाहिँ प्यारामेडिक्स, चिकित्सक, विशेषज्ञ चिकित्सकहरूको दर्ता हुने व्यवस्था छ। त्यस कारणले हामीले विभिन्न सूचना जारी गर्दाखेरि पनि यदि कसैसँग तपाईँले उपचारको व्यवस्थापन गर्नुहुन्छ अथवा चाहिँ तपाईँको औषधि सेवन गरिरहनु भएको छ भने त्यो औषधि वितरण गर्ने अथवा चाहिँ तपाईँलाई काउन्सिलिङ गर्ने व्यक्ति आयुर्वेद काउन्सिलमा दर्ता छ कि छैन, उसको स्टेटस के हो भन्ने बुझेर आधिकारिक व्यक्तिसँग मात्रै समन्वय गर्नुहोला अथवा उपचार लिनुहोला भनेर हामीले चाहिँ परिपत्र गरेका छौँ। त्यसमा विभिन्न सङ्घ सङ्गठनहरू, आयुर्वेद क्याम्पस, काउन्सिल, चिकित्सक सङ्घ, आयुर्वेद विभाग लगायत सम्पूर्ण जनशक्तिहरू, आयुर्वेदका क्षेत्रका जनशक्तिहरू बसेर एउटा गाइडलाइन बसी यो दायरामा रहेर प्र्याक्टिस गर्ने। त्यसमा लाक्षणिक चिकित्साको रूपमा यदि कुनै लक्षण अनुसार उसले उपचार गर्न, आयुर्वेदिक उपचार गर्न चाहन्छ भने उसले चिकित्सक, मैले अघि भने जस्तै चिकित्सा परिषदमा दर्ता भएको चिकित्सक वा प्यारामेडिक्सको सल्लाह अनुसार गर्न मिल्यो। तर कोरोनाको लागि अथवा कोभिड पोजिटिभ आइसकेपछि 7 दिनमा यो औषधि खाएपछि ठिक हुन्छ भन्ने कुरा गलत हो। एनएचआरसी मार्फत, अनुसन्धान परिषद मार्फत हामीले चाहिँ विभिन्न आयुर्वेदका जडीबुटीहरूको क्लिनिकल ट्रायल गरिरहेका छौँ। हो, यसले यदि यसको प्रमाण राम्रो आउँछ भने यसले विश्वलाई हामीले देखाउन सक्छौँ कि जडीबुटीले शरीरमा भाइरसले गर्ने इफेक्टमाथि एन्टिबडी डेभलप गर्न सक्छ, छिटो ठिक गर्न सक्छ भन्ने कुरा एनएचआरसी मार्फत लगायत यस्ता स्वास्थ्य संस्थाहरू मार्फत अनुसन्धान गरेर मात्रै बोल्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कुनै पनि जडीबुटीले कोरोना निकै पार्छ भन्ने अझसम्म प्रमाणित भइसकेको छैन, तर त्यसबाट हुन सक्ने नोक्सानलाई रोक्न चाहिँ सक्छौँ, शरीरलाई बलियो बनाउन सक्छौँ भनेर हामीले चाहिँ प्रमाणित गरिसकेका छौँ। त्यस कारणले यो चाहिँ अनुसन्धान भइसकेपछि मात्रै यदि चाहिँ ठिक गर्ने नगर्ने भन्ने कुरा बोल्दा ठिक हुन्छ। अब नसर्ने रोगको कुरा पहिला यो जस्तै कोभिड आउनुभन्दा पहिला नसर्ने रोगको पनि एउटा समस्या आयो। जस्तै अब नेपालमा पनि 65 to 70% death चाहिँ नसर्ने रोग डायबिटिज, हाइपरटेन्सन, क्यान्सर लगायतबाट हुन्छ। त्यसको पनि डब्लुएचओले अथवा चाहिँ विश्वले नै के भनेको छन्, त्यसको रोकथाम गर्नको लागि पनि हामीले जीवनशैली परिवर्तन गर्नुपर्छ। त्यस कारणले हामीले के भनियो भने, हाम्रो पर्सपेक्टिभबाट के भन्ने कुरा प्रयास गरियो भने आयुर्वेदमा वर्णन गरिएका स्वास्थ्यकर जीवनशैली अपनायो भने यस्ता रोगहरूबाट जोगिन सक्छौँ भनेर हामीले योगको कुरा, आयुर्वेदको जीवनशैलीको कुरा, यो के खान हुने के नखान हुने भन्ने कुरा हामीले सार्वजनिक सञ्चार माध्यमबाट प्रसारित गरियो अथवा चाहिँ हामीले चाहिँ आयुर्वेदको स्वास्थ्य संस्थाबाट सर्वसाधारणलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। त्यस्तै यो कोभिड जस्तो महामारी आइसकेको बेलामा पनि हाम्रा आयुर्वेदका ग्रन्थहरूले यसबाट हुन सक्ने रोकथामको लागि के गर्न सक्छौँ भनेर हामीले चाहिँ गाइडलाइन जारी गरेर आयुर्वेदका स्वास्थ्य संस्थाहरू मार्फत क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई, होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई र कोभिड हस्पिटलहरूमा पनि इभन हामीले चाहिँ यसबाट चाहिँ औषधि खुवाउने प्रयास गरियो। त्यसबाट उपचार लिएर फर्केका व्यक्तिहरू, नेगेटिभ भएर फर्केका व्यक्तिहरूको हामीले रिस्पोन्स लिँदाखेरि, प्रतिक्रिया लिँदाखेरि एकदम पोजिटिभ रिस्पोन्स आयो। उहाँहरूले के भन्नुभयो भने हामीलाई यहाँ बस्दाखेरि यो जडीबुटीले, योगले कोरोना ठिक पार्यो पारेन मलाई हामीलाई थाहा छैन, तर यो बसुन्जेल हाम्रो मानसिक रूपमा हामी एकदम सक्षम चाहिँ भइयो। यस्तै रिस्पोन्सहरूलाई देखेर हामीले एनएचआरसी मार्फत होइन है आयुर्वेदका औषधिको पनि क्लिनिकल ट्रायल गरेर एभिडेन्स जेनेरेट गर्नुपर्छ भनेर हामीले चाहिँ अनुसन्धानको बाटोमा पनि लागेका छौँ। यो महामारीले एउटा अपर्च्युनिटी पनि हामीलाई दिएको छ, किनकि जस्तै यो गुडुची भयो, यष्टिमधु भयो, अश्वगन्धा भयो, च्यवनप्रासहरूको खपत बढेको छ। यिनी चिजहरू शरीरसँग लड्नको लागि क्षमता बढाउँछ भनेर हामीले पहिल्यैदेखि भनिरहेका छौँ। यसले अहिले चाहिँ प्रमाणित गरेको अवस्था पनि छ। नेपालको प्रत्येक नागरिकले अहिले च्यवनप्रास, गुडुची, बेसार नसुनेको छैन। प्रत्येकले के बुझेका छन् भने हामीलाई शरीरलाई विभिन्न रोगहरूसँग लड्नको लागि मेहनत गर्नु छ भने, बलियो बनाउनु छ भने स्वस्थकर जीवनशैली र यिनी जडीबुटीहरूको नियमित रूपमा सेवन गर्दाखेरि। अब मैले यहाँ पनि भन्न चाहन्छु कि कतिपय व्यक्तिहरूले जथाभावी पनि सेवन गरिदिएको अवस्था भएले पनि अलिकति अप्ठ्यारो परेको हामीलाई अवस्था छ। जस्तै कुनै पनि जडीबुटीको पनि आफ्नो एउटा मात्रा हुन्छ हैन। स्वस्थ रहनको लागि यदि हामीले चाहिँ नियमित रूपमा सेवन गर्नु छ भने त्यसको मात्रा कम हुन्छ। यदि कुनै रोगको उपचारको लागि सेवन गर्छौँ त्यसको मात्रा लेभल मिलाएर हुन्छ। त्यस कारणले जथाभावी सेवन नगरिदिनु हुन र विषयविज्ञसँग, प्यारामेडिक्सहरूसँग, चिकित्सकहरूसँग समन्वय गरेर औषधिको मात्रा सेवन गर्दा उपयुक्त हुन्छ। र एज अ औषधि पनि हो, जस्तै गुर्जो, अमला, हर्रो इत्यादि च्यवनप्रास यिनी हामीले वर्षभरि नियमित रूपमा पनि सेवन गर्न सक्छौँ। जसले अब त विशेष रूपमा जाडो रुगाखोकीको समय आउँछ, जाडोको सिजनमा प्रत्येक व्यक्ति कोभिड मात्रै होइन अरू बेलामा पनि दीर्घ रोगीहरू, वृद्ध वृद्धा बच्चाहरूलाई रुगाखोकी लाग्न सक्छ। त्यो बेलामा पनि हामीले चिकित्सकहरूसँग, आयुर्वेद चिकित्सकहरूसँग समन्वय गरेर घरमा पाइने जडीबुटीहरू कसरी सेवन गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा बुझ्दाखेरि राम्रो होला जस्तो मलाई। एक ताका जबसम्म यो आधुनिक चिकित्सा पद्धतिको विकास थिएन तबसम्म चाहिँ यही चिकित्सा पद्धति स्वर्णिम युग थियो। जस्तै वैद्यखाना, हाम्रो वैद्यखाना तपाईँले हेर्नुभयो भने 350 वर्षको यसको इतिहास छ। 350 वर्षदेखि राजपरिवारदेखि सम्पूर्ण जनताहरूमा चिकित्सा सेवा त्यसले प्रदान गरिरहेको थियो। त्यस्तै पछि क्रमशः जाँदाखेरि अनुसन्धानको अभावले गर्दाखेरि अलिकति ओझेलमा परेको देखिन्छ, एभिडेन्स दिन नसकेको हिसाबले। त्यसै कारणले अहिले नेपाल सरकारको सहकार्यमा हामीले एनएचआरसी मार्फत हामीले अनुसन्धान गरेर यसको एभिडेन्स देखाएर यदि यसको एभिडेन्स राम्रो आयो भने मलाई लाग्छ अब यो एक महिनाभित्र यसको एभिडेन्स आउँछ। यो एभिडेन्स आइसकेपछि हामीले भन्न के सक्छौँ भने आयुर्वेदका जडीबुटीहरू अथवा आयुर्वेदका औषधिहरू, आयुर्वेदका जीवन पद्धतिहरू पनि विभिन्न रोगहरूसँग, सर्ने रोग एज वेल एज नसर्ने रोगहरूसँग पनि लड्नको लागि प्रभावकारी हुन सक्छ भनी देखाउन हामीले सक्छौँ। नेपाल सरकार हामीसँग भएको जनशक्तिको र इन्फ्रास्ट्रक्चरको आधारमा हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। क्रमशः यस्ता संस्थाहरू विकास हुँदै जान्छ, जनशक्तिहरू विकास हुँदै जान्छ, यसको विकास पनि बढ्दै जान्छ। अब आयुर्वेद एउटा कुरा हाम्रो विभागले अहिलेसम्म एकदम कसिएर लागेको भनेको आयुर्वेदको विषयमा जनमानसमा पोजिटिभ सोचाइ ल्याउने। जस्तै अहिले कोरोना भाइरसको बेलामा प्रत्येक घरले आयुर्वेद जडीबुटीहरू प्रयोग गरिरहेका छन्, जानेर वा नजानेर। हाम्रो भान्सामा पाइने जडीबुटीहरू अथवा हामीले जुन मसाला रूपमा खाइरहेका जडीबुटीहरू पनि औषधिको प्रयोग रहेछ है भन्ने कुरा हामीले बुझाउने प्रयास गरेका छौँ। सँगसँगै हाम्रो एउटा चाहिँ के उद्देश्य बोकेर हिँडेका छौँ भने आयुर्वेद भनेको जडीबुटी मात्रै होइन। आयुर्वेद भनेको एउटा सम्पूर्ण जीवन जिउने पद्धति, जीवनशैलीको कुरा गर्छ। बिहान कति बजे उठ्नेदेखि राति कति बजे सुत्ने, दिनभरि के खान हुने के खान नहुने, मानसिक र शारीरिक। प्रायः मान्छेले, मनुष्यले स्वास्थ्य भनेको, हेल्थ भनेको फिजिकल हेल्थ मात्रै बुझ्छ। हामीले योगको माध्यमबाट, आयुर्वेद विभागले योगको माध्यमबाट के भन्न खोजेको छ भने शरीर मात्रै स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि स्वस्थ रहनुपर्छ भन्ने कुरा, यो दुई तिनवटा कुरा हामीले बुझाउन सकेका छौँ। एउटा आयुर्वेद भनेको जडीबुटी मात्रै होइन, जीवन जिउने पद्धति हो। प्रत्येक व्यक्तिले स्वस्थ रहनको लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो, मैले के गर्न हुने र के गर्न नहुने कुरा बुझाउने हामीले प्रयास गरिरहेका छौँ। त्यसका लागि विभिन्न कार्यक्रमहरू हामीले चाहिँ लन्च गरेर इम्प्लिमेन्टमा ल्याएका छौँ। सँगसँगै शारीरिक रोग मात्रै ध्यान दिने होइन, मानसिक रोगलाई पनि अहिलेको अवस्थामा एकदम ध्यान दिनुपर्ने आवश्यकता छ। किनकि अबको वर्तमान आधुनिक युगमा हरिभरि र करी मान्छे हतारमा छ, तनावमा छ, खानपिनमा ध्यान छैन। त्यस कारणले यसलाई चाहिँ म्यानेज गरेर स्वस्थ जीवन जिउने तरिका, मानसिक रूपमा पनि स्वस्थ रहनुपर्ने आवश्यकता छ भन्ने कुरा बुझाउने हामीले प्रयास गरेका छौँ। हामीसँग उपलब्ध, अझ पनि मैले भन्दैछु, हामीसँग उपलब्ध साधन स्रोत र जनशक्तिको आधारमा हामीले प्रयास गरिरहेका छौँ। स्पेसली मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने अपनाउनुपर्छ।
त्यो भनेको मैले शारीरिक रूपमा व्यायाम लगायत एक्टिभ रहनुपर्छ, मानसिक रूपमा एक्टिभ रहनुपर्छ। मानसिक रूपमा एक्टिभ रहनको लागि ध्यानको कुरा र प्राणायामको कुरा हामीले भन्छौँ। शारीरिक रूपमा एक्टिभ रहनको लागि योगको कुरा गर्छौँ। सँगसँगै शरीरसँग विभिन्न रोगहरूसँग लड्नको लागि हामीले चाहिँ दिनचर्यामा कुनै न कुनै एउटा काढा, जस्तै हामीले चिया कफी दिनदिनै खान्छौँ, त्यसको सट्टा कुनै पनि हाम्रो नेपालमा उपलब्ध हुने जडीबुटीको काढा डिकक्सन, त्यसलाई चियाकै रूपमा सेवन गरौँ, तर त्यसलाई औषधिको पनि काम गरोस्, तपाईँको नेगेटिभ पनि मतलब कफी र उसले गर्ने नोक्सान पनि कम गराओस्। त्यस कारणले जस्तै वैद्यखानाको तुलसी चिया छ, यदि त्यो पाइँदैन भने घरको वरिपरि पाइने सुठो, मरिच, पिप्ला, तुलसी तिनीलाई मिसाएर, दालचिनी यिनीलाई मिसाएर पनि हामीले चाहिँ एउटा काँडा बनाएर नियमित रूपमा सेवन गर्ने बानी बसाल्नको लागि भयो भने हामी शारीरिक मानसिक रूपमा स्वस्थ रहनको लागि हामी चाहिँ अगाडि बढ्न सक्छौँ।